जाउँ ल। अहिले हामी गुराँसेमा छौँ। हामी लुङरुपा 4 नम्बर ढुङ्गा कति राम्रो छ। 4 नम्बर अहिले चाहिँ फिदिम नगरपालिका 14 को गुराँसे भन्ज्याङमा छौँ।
ठिकै ठिकै।
हाम्रो हात्ती डाँडा माथि, हात्ती डाँडा चाहिँ माथि गइरहेको छौँ अहिले माथि। एकदम रमणीय ठाउँ छ, टुरिज्म एरिया, एकदम टुरिज्म एरिया रहेको छ है। दिनमा हजारौँ टुरिस्टहरू देश विदेश तथा यहाँका राष्ट्रिय टुरिस्टहरू आउने गर्छ भिजिटको लागि। यहाँबाट हाम्रो जलपा देवी पनि राम्रोसँग हामी देख्न सक्छौँ।
चन्द्रपा चौतारा
यसलाई भन्छ चन्द्रपा चौतारा।
चौतारा।
बाइकमा त अलिक बुझिँदैन होला। चन्द्रपा चौतारा अनि एक्लै चौतारा होइन, माथि
होइन बिर्तपा
बिर्तापा चौतारा हामी पुग्न लागेको छौँ।
बाटो चाहिँ देखेन बाटो।
बाटो बाटो
पौवा
पौवा एकछिन एकछिन यहाँ एकदम बाटो कच्ची, पहिरो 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 भएको रहेछ।
खै छोड, उही जाने लुकाइराख्ने बेला भयो, तलै राख्दा हुन्छ है।
एकछिन यो बाइक यहाँ राखेर हामी तल राखेर बिखेसम्म अलिक नपुग्ने रहेछ, एकदम अप्ठ्यारो रहेछ नि त। अब कहाँ राख्ने हो कि के यहाँ राख्ने? अब हिँडेर जानुपर्ने भयो माथि बिखेसम्म चाहिँ।
दुनियाँले देख्छ,
हाम्रो गाउँ चाहिँ यी तल देखिरहेछ, जल्पा देवी, जल्पा भन्ज्याङ। त्यस पछाडि लगभग 2 किलोमिटर माथि, 1.5 किलोमिटर माथि युवराज लाइन सबै यो फिदिम नगरपालिका 14 पर्छ। यो जङ्गलहरू सबै माथि बिखे डाँडा पनि 14 पर्छ होइन।
जान्छ अब बाइक त।
त्यहाँसम्म एकदम रमाइलो डाँडा छ त्यो।
ए जानु त जानु रहेछ, ऊ त्यहाँ ननिस्कनु
गाह्रो छ नि त यहाँ अलिक गाह्रो छ नि त,
यहाँ त जारो छैन कि, पुगेसम्म त जान्छ। ऊ त्यहाँ ननिस्किनु
सकिन्न यहाँ। यी यस्तोमा कहाँ छ त, उचालेर निकाल्ने हो यहाँ। ए होइन, यति नै रहेछ अन्तिम गाडीको।
हतियार खत्तम।
यहाँ बनाउनु त बनाएकै थिएछ, तर यो पहिरो झरेछ माथिबाट।
चुचे चुचे देखिन्छ, चुचे ढुङ्गा, सानो चुचे ठुलो चुचे, बिखेसम्मको भ्रमण।
चुचे ढुङ्गा यहाँबाट देखिन्छ भनौँ न, सानो चुचेदेखि लिएर सानो चुचे ढुङ्गा यहाँबाट।
ओ ठुलो चुचे, सानो चुचे खै ल भत्किगयो के सानो चुचे त पहिलो त
ओ यहाँ त्यो यहाँबाट साँच्चै अग्लो न अग्लो देखिन्थ्यो। ल सेपी, यहाँबाट सेपी पल्लोपट्टि
अहिले घटी गएछ। ले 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 बन्द गरौँ।
बन्द गर त।